आफ्नो जीवनयापन गरिरहेछन् होइन, अब उनी चाहिँ आफ्नो स्ट्रगल गरिरहेछन्, अब डिप्रेसनमा चाहे जाउन्, तपाईँहरू पत्रकारहरू नेपालका गाली गर्ने व्यक्तिहरू खुसीले बाँच्न त देऊ होइन। अर्कैसँग पहिला बिहे थियो त्यो त थियो रेका कुरा नजाउँ न त हामी होइन। नेपालका कुरा काट्ने कुरा खोजीनीति गर्ने, आफ्ना छोराछोरीले के गरिरहेछन् चासो हुन्न, अर्का छोराछोरीले के गरिरहेछन् एकदम चासो राख्ने।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र जो आयुष सिंह ठकुरी र एलिजेको थियो केही समय अगाडि, अहिले पछिल्लो समय पनि उनीहरू कहाँ छन्, के गर्दैछन्, कुन अवस्थामा छन् भनेर यति बेला आयुष सिंह ठकुरीको खोजी भइरहेको छ। कतिपयले अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने आयुष सिंह ठकुरी जसरी उनको आमा र उनको हुनेवाला श्रीमती एलिजेको जुन चाहिँ फन्डा आएको थियो, एउटा ढोकिदिया सबैलाई फन्टुस बनाइदिया भन्ने टाइपले जुन त्यो काण्ड आइसके पछाडि यति बेला उनी डिप्रेसनको शिकारमा परेका छन् भन्ने कुराहरू आइरहेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पदम पुकाया सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँले आयुष र एलिजेलाई एकदमै सपोर्ट गर्नुभएको थियो केही समय अगाडि। नेपालका विभिन्न ठाउँलाई नेपाललाई चिनाउनुमा आयुष सिंह ठकुरी र एलिजेको ठुलो हात छ भन्नुभएको थियो। आज तिनै आयुष सिंह ठकुरी डिप्रेसनमा गएको खबर आइरहेको छ नि, यो के वास्तवमा साँच्चीकै हुनसक्छ?
अब यस्तो हो, आयुषले अब लगभग जाजरकोटमा भूकम्प पीडितलाई पनि सहयोग गरेका थिए होइन। अब पछिल्लो पिँढीमा के छ भने अब कुनै एउटा व्यक्ति चाहे डिप्रेसनमा जाओस्, चाहे उसको घरबार बिग्रियोस्, चाहे घरबार राम्रो होस् होइन, नेपालीहरूले यो चासो दिन छोडौँ क्या। तपाईँले पनि यही प्रश्नमा चासो दिएर सोध्नुभयो नि त। अब उनी आफ्नो जीवनयापन गरिरहेछन् होइन, अब उनी चाहिँ आफ्नो स्ट्रगल गरिरहेछन्, अब डिप्रेसनमा चाहे जाउन्, तपाईँहरू पत्रकारहरू नेपालका गाली गर्ने व्यक्तिहरू खुसीले बाँच्न त देऊ होइन। उनी डिप्रेसनमा गए पनि नगए पनि, घर बनाए पनि नबनाए पनि
होइन, एउटा पब्लिकमा चिनिएको व्यक्तिको बारेमा त खोजी नीति हुन्छ नि, होइन र सर?
होइन। यस्तो छ, उनी अब एउटा कुरा के हो भने उनले नराम्रो काम गरेको थियो भन्नुहोस् न, उनले के नराम्रो गरे गरेनन् नि। उनी आफ्नो टिकटक लाइभ बसे, एउटा केटीसँग माया प्रेम भयो, लभ पऱ्यो, बिहे गरे, घर पनि बनाए, अर्को गरे। अब उनीहरूले सहयोग गर्लान्, चाहे घर बनाउलान्, चाहे घर छुट्ला, चाहे मिलन होला होइन। तर हाम्रै नेपालीको बानी के हो भने त्यो प्राइभेसी कुरामा घुसेर अनुसन्धान गरेर अब उनी कहाँ छन्, के छन्, के गरिरहेछन् भन्ने कुरा चासो दिनुभन्दा होइन, उनलाई के प्रब्लम भइरहेछ त्यो कुरामा चासो दिउँ न त।
समस्याको समाधान गराइदिउँ होइन बरु।
हो, उनी डिप्रेसनमा भए किन गए किन त, उनलाई प्रब्लम भयो के त, आखिर उनको प्रब्लम के त होइन। एउटा कुरा मान्छे एउटा यत्तिकै डिप्रेसनमा त जाँदैन, डिप्रेसनमा गएकै छैनन् कि गलत न्युज बनाए हुन् कि होइन। त्यत्तिकै एउटा आयुष गयो डिप्रेसनमा गयो, अर्को भयो, यस्तो भयो, यो भयो भनेर कुरा काट्ने प्रवृत्ति छोडौँ।
ओके, तपाईँले भन्दाखेरि अब डिप्रेसनमा जानुको पनि केही कारण होला।
हजुर,
जसरी अहिले पछिल्लो समय आएका न्युज अनुसार एलिजे जमालीको पहिलो विवाह अर्कैसँग भएको थियो भन्ने कुराहरू आएको छ। कतै त्यो कुराले पनि आयुष सिंहमाथि केही तनाव आइलागेको हो कि?
अब यस्तो हो क्या, त्यो कुरा के हो भने कोही अर्कैसँग बिहा गरौँ नगरौँ होइन, उनी अब अर्कैसँग पहिला बिहे थियो त्यो त थियो रेका कुरा नजाउँ न त हामी होइन। थियो रे, कहाँ यस्तो भयो रे, कहाँ यो भयो रे, अनुसन्धान सिआइडी हामी भनेर बिग्रिया हो क्या यहाँ। उनीहरूले बिहा गरेका छन्, उनको खुसियाली जिन्दगी बिताइरहेका छन्, बाँध्न दिउँ न त हामी। कहाँ गलत न्युज बनाउने, कहाँ यो बनाउने, कहाँ पहिला बिहा गरेको थियो भन्ने, कहाँ डिप्रेसनमा गयो भन्ने। डिप्रेसनमा गएको कसले देख्यो त? अनि अगाडि बिहा गरे कसैले तपाईँलाई सुटुक्क आएर भने त, कसले तपाईँलाई कसले खबर गरे त, यो हल्ला गर्ने व्यक्तिलाई कसैले खबरै गरे त भने त, पूर्व श्रीमान आएर कसैले खबर गरे त गरेनन् नि।
बरु
उनले आफ्नो जिन्दगी जीवनयापन गरिरहेछन् त गर्न दिउँ न त, किन चासो?
तर जसरी टिकटकमा जसरी आयुष सिंह ठकुरी सक्रिय थिए नि यहाँभन्दा अगाडि, अहिले पछिल्लो समय देखिएनन् क्या, टिकटकमा त्यति सक्रिय देखिएनन्, हराए भन्ने कुरा आयो नि त्यो त।
हजुर, अब यस्तो छ, उनी टिकटकमा पहिला
उनका फ्यान फलोवर्सहरूले यति बेला खोजिरहेका छन्।
उनी पहिला टिकटकमा आउँथे, तपाईँको लाइभ बस्थे, लभ परेको थियो, त्यही माया प्रीतिको कुरा लाइभमा हुन्थ्यो। अहिले बिहे गरेर घरजम गरिसक्यो, अनि लाइभमै आएर कुरा गर्नुपर्छ र?
अब त केटाकेटी जन्माएर फेरि त्यतातिर होला नि त होइन?
हो, लाइभमै आएर अब केटाकेटी देखाउनु पर्ने, अर्को गर्ने, घर देखाउनु पर्ने, व्यवहार देखाउनु पर्ने, सबै कुरा देखाउनै पर्ने हो र? उनी अब उनको आफ्नो प्रब्लम होला, केही होला, प्रब्लम होला नहोला, एउटा व्यक्ति एउटा चर्चामा आयो भन्दैमा सबै कुरा त्यो देखाउनु पर्छ, भन्नै पर्छ, लाइभ आउनै पर्छ भन्ने हुन्छ र? हुँदैन नि त, होइन? उनको आफ्नो केही प्रब्लम होला, केही होला। अब एउटा कुरा मान्छे कहिलेकाहीँ चिप्लिन्छ, कहिलेकाहीँ उड्छ, कहिलेकाहीँ बढ्छ, हिँड्छ डुल्छ। हामी राम्रो कुराको पोजिटिभ गरौँ क्या, त्यो नराम्रो कुरा लागेर त्यसको खेदो खनेर त्यसलाई डिप्रेसनमै पुग्दासम्म चाहिँ खेदो खन्ने कुरा भएन नि त, होइन? अब उनी जीवनयापन गरिरहेछन्, आफ्नो जिन्दगी गुजारा गरिरहेछन्, किन चासो भने बाँच्न दिउँ उनलाई खुलेआम, आफ्नो काम गरिरहेको होलान्, आफ्नो केही भित्रभित्र आफ्नो योजना प्लानिङहरू होला, होइन?
होइन ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी आयुष सिंह ठकुरीलाई अहिले पछिल्लो समय उनको आमाले पनि यति बेला सपोर्ट गरेको देखियो, जसरी एलिजेले यो डिप्रेसनको कुरा उनले लाइभमा आएर भनिसके पछाडि मेरो अनि नानु सिंहले चाहिँ मेरो छोरा केही भएको छैन, एकदम ठिक छ, यो वाहियात कुरा भनेर भनेकी छिन्, यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब यस्तो छ क्या कुरा, के छ भने यहाँ आमा बुवा झगडाउने पनि तपाईँ पत्रकार होइन, नेपालका कुरा काट्ने, कुरा खोजीनीति गर्ने, आफ्ना छोराछोरीले के गरिरहेछन् चासो हुन्न, अर्का छोराछोरीले के गरिरहेछन् एकदम चासो राख्ने, त्यस्तै कारणले गर्दा आमा र छोराको झगडा परेको हो, होइन? झगडा परेको होइन, झगडा पार्द्या हुन्। यताको कुरा एउटाले लगाइदियो, अर्कोले अर्को कुरा लगाइदियो, अर्कोले अर्को भन्यो, अर्कोले अर्को भनेर यहाँ मान्छे मिलेका मान्छेलाई पनि झगडाउने चलन भएर बिग्रिया हो है, होइन? अब उनी डिप्रेसनमा गए जाउन्, नगए नजाउन्, आफ्नो जीवनयापन गरिरहेछन्, उनलाई बाँच्दै दिउँ न, उनलाई केही अगाडि बढ्न दिउँ न, उनको फ्यामिलीलाई। के छ त एउटा नेपालको युवालाई त्यो कुरै काटेर खुट्टै तानेर उसलाई नराम्रै गर्यो भनेर हामी पछि लाग्नुपर्ने कारण के त? म चाहिँ यो भन्न चाहन्छु के।
कुनै कारण छैन।
हजुर,
उसो भए तपाईँले पनि साथ सपोर्ट त दिँदै आउनु भएको यहाँभन्दा अगाडि विगतमा।
होइन, नेपालको एउटा युवा हो, नेपालीपन हो, हामी सबै नेपालको युवा हो। हामी जो जहाँ बस्छौँ, हामी जे गर्छौँ, हामी खुलेर बाँच्नु त पर्यो नि। हाम्रो जीवनयापन दुःख होस् या सुख होस्, हरेक हामी उकाली ओह्राली परदेशमा भए पनि घरमा भए पनि हामी नेपालको नेपालीपन भएको एउटा युवा हो नि त। एउटा युवाले अब पाकिस्तानबाट बिहा गर्नु पनि पायो, चाइनाबाट पनि गर्नु पायो, अमेरिकाबाट पनि गर्नु पायो, त्यो त उसको विचारको कुरा हो नि त। त्यो उसको विचारलाई हामीले नेपालीले खुट्टा काटेर खुट्टा तानेर त्यो यो नराम्रो त्यो नराम्रो भन्ने कुरा चाहिँ हामी छोडौँ के। पहिला हामी हाम्रा नेपालका केही गर्छु भन्ने युवाहरूलाई प्रोत्साहन गरौँ न त। म त यो कुरा भन्न चाहन्छु के।
ओके, तपाईँले भन्दाखेरि अर्का एउटा स्टार छन् कुलभाइ, जो टिकटकदेखि लगेर सोसल वर्कदेखि लगेर विभिन्न स्थानमा सक्रिय छन्, देखिन्छन् क्या।
हजुर,
कुलभाइलाई कसरी चिन्नुहुन्छ तपाईँ ठ्याक्कै?
कुलबईसँग त म नजिक छु होइन, तर यस्तो हो क्या, कुलबई के हुन् भने उनी एउटा कन्टेन्टबाट देशको युवाको अहिले भोगिरहेको युवाको एउटा प्रस्तुत भिडियोबाट गर्दा गर्दा टिकटकमा लाइभ बस्दा बस्दा आज उनी एउटा फिल्म होस्टेल 3 सम्म आइपुगेका छन् होइन। अब फेरि के छ भने कुलबईको पनि के कमी पायो भने कुलबईलाई पनि डिप्रेसन जाँदासम्म बनाउन सक्छन्, तर कुलबई एउटा उनी बाठो छन्, उनले आफ्नो आँटिलो छन्, साहसिलो छन्, उनले आफ्नो योगदान गरिरहेछन्, म केही बन्छु है भनेर एउटा सङ्घर्ष गर्दै आइरहेको व्यक्ति हो नि त होइन।
आँटिलो छन्, साहसी छन्।
अहिले उनी फिल्मसम्म छन्, अब उनले अझै अगाडि बढ्नु छ, अझै केही गर्नु छ होइन, केही बढ्नु छ, एउटा राम्रो सोच भएको युवा, एउटा सफा मनको व्यक्ति भनेर चिन्छु म त कुलबईलाई।
कुलभाइले जसरी अहिले पछिल्लो समय धेरै व्यक्तिहरूको मनमुटुमा बस्न सफल भएका एक होनहार युवा भनौँ अथवा उहाँलाई त्यसरी पनि चिन्न सकिन्छ होइन?
हजुर, होइन, कुलबई यस्तो हो क्या, कुलबईले न कसैलाई नराम्रो भन्छन्, न कसैको बारेमा नराम्रो सोच्छन्। मेरो सोच पनि त्यही छ, हामी देशको प्रगति गर्ने केही बन्छु भन्ने युवालाई सपोर्ट गरौँ होइन, अगाडि बढ्नेहरूलाई बढ्न दिने हो क्या, खुट्टा तानेर तल पार पुर्याउने होइन होइन। कुलबईको पनि त्यही सोच छ, कुलबईले अरूलाई कसैलाई नराम्रो भन्दै भन्दैनन्, उनी आफ्नो के छ त्यसैमा ध्यान दिन्छन् होइन। त्यही भएर म भन्छु कि कसैको कुरा काट्नुभन्दा अगाडि सोचौँ क्या, कसैको नराम्रो भन्नुभन्दा अगाडि ऊ पनि एउटा मान्छे हो, ऊ पनि एउटा मन हो, ऊ पनि एउटा युवा हो होइन। त्यो भएर कुलबई एकदम अगाडि बढिरहेछन्, राम्रो गरिरहेछन्, एउटा टिकटक स्टार आज फिल्म खेल्दैछन्, प्रगति गर्नु राम्रो कुरा हो नि। मलाई त खुसी लाग्छ नेपालका युवाहरूले प्रगति गर्नु खुसी लाग्छ।
अहिले होस्टेल 3मा उनी हेर्नुहोस् त, होस्टेल 3 एउटा मुभीमा उनको धेरै नै एक्टिङ छ, धेरै व्यक्तिहरूले रुचाइरहेका छन्।
हजुर,
अब यो होस्टेल 3 फिल्ममा जसरी कुलभाइको काम छ नि, यो कामलाई चाहिँ कतिको मन पराइदिएलान् दर्शकहरूले?
होइन यस्तो छ, अब के छ भने त्यो त फिल्मको कन्टेन्ट र फिल्मको स्टोरी कस्तो छ भन्ने कुरा हो होइन, त्यसले म्याटर गर्छ। अब एउटा होस्टेल त एउटा नाम नै ब्रान्ड हो होइन, होस्टेलले धेरैजना नेपालका सिने स्टारहरूलाई चाहिँ ल्याउने होस्टेलबाट चाहिँ उनीहरूले चाहिँ सुरुवात गरेका हुन्, आज उनीहरू कहाँ लेभलसम्म छन् होइन। त्यही ठाउँमा टेकेर चाहिँ कुलबईले आउँदैछन् भने कुलबईले पक्कै पनि एउटा राम्रो सोच भएको, एउटा राम्रो विचार भएको युवा हो। भोलिको दिनमा केही प्रगति उन्नति होस् होइन, हामी उनको कामना गरौँ, प्रगति उन्नति हुन्छ पनि होइन। हामीले के भने नेपालका केही गर्न खोज्ने युवाहरूलाई हामीले सपोर्ट गर्ने हो क्या होइन। सबै ठाउँबाट प्रगति गर्नु, नेपालका युवाले नाम रोसन गर्नु, नेपालका युवालाई विश्वभरिमा नाम परिचित गर्नु राम्रो कुरा हो।
ओके, अन्तिममा छौँ। अन्तिममा कुलबईलाई अथवा आयुष सिंह ठकुरीलाई के मेसेज छ?
म त भन्छु हेर्नुहोस्, कोही प्रगति गर्यो, कसैले पैसा कमायो, कसैले केही गर्यो भने खुट्टा तानेर रिस मानेर कुरा काटेर हुनेवाला केही छैन है। हामी नेपालीको बानी एउटा के छ भने आफ्नो चासो नदिने, अरूको चासो दिने, अरूलाई कुरा काट्ने, केही कमी पाउने बित्तिकै नराम्रो भनेर मान्छेलाई खुट्टा तानेर डिप्रेसनसम्म लिने यो बानी चाहिँ छोडौँ है। हाम्रा देशका युवाहरूले केही प्रगति गरिरहेछन्, केही बनिरहेछन्, केही अगाडि बढिरहेछन् भने उनलाई हामीले राम्रो सोचेर अझै अगाडि बढाउँ, राम्रो कुरा सोचौँ होइन, राम्रो पोजिटिभ सोचौँ। आफूले राम्रो सोच्यो भने राम्रै हुन्छ। त्यही भएर एउटा कसैको कुरा काटेर त्यो नराम्रो भनेर त्यो राम्रो हुनु त्यो थोरै समयको लागि राम्रो होला होइन, राम्रो बनिहाल्ला, तर त्यो गलत हो होइन। हाम्रा देशका युवाहरू जहाँसुकै जस्तो अवस्थामा पनि अगाडि बढेर केही गर्न र केही बन्न खोज्दैछन् भने उनीहरूलाई सपोर्ट गर्नुपर्छ। र मेरो जहिले पनि जानेर पनि नेपालका युवाहरूलाई गर्ने र केही बन्ने र केही गर्छु भन्ने सोच भएका युवाहरूलाई मेरो जहिले पनि एकदम पोजिटिभ थिङ्किङ छ।